नमस्ते फेरि एकचोटि। आज पनि हामी कोभिड-19 को बारेमा डिस्कस गर्नलाई यो एपिसोड लिएर आएका छौँ। यदि तपाईँले पुरानो एपिसोडहरू सुन्नुभएको छैन भने यही लिङ्कमा एपिसोड 1, 2, 3 भनेर छ, जसमा हामीले चाहिँ कोभिड-19 को बारेमा धेरै कुराहरू डिस्कस गरेका छौँ। आज पनि मसँग डाक्टर मनोज रोजरे हुनुहुन्छ र साथै डाक्टर विशाल भण्डारी हुनुहुन्छ र आज हामीसँग एकजना नयाँ साथी पनि हुनुहुन्छ, डाक्टर आशिष न्यौपाने। आशिष चाहिँ आफै इन्टेन्सिभिस्ट हुनुहुन्छ, जो चाहिँ आइसियुमा बसेर कोभिड-19 को बिरामीहरू जाँच्नुहुन्छ। त्यसले गर्दाखेरि आशिषको फ्रेस ह्यान्ड एक्सपिरियन्स हामी सुन्न सक्छौँ यो एपिसोडमा। आउनुहोस्, सुरु गरौँ एपिसोड 4 फर कोभिड-19 है। ल, हामीसँग अहिले आशिष हुनुहुन्छ। आशिष आफै आफै इन्ट्रोडक्सन दिउँ न त ल।
ल हुन्छ। मेरो नाम आशिष न्यौपाने हो। जन्मेको दाङ नेपालमा।
ए, दाङमै भनेपछि मनोजी एउटै ठाउँ पर्यो।
हो, हामी एउटै ठाउँमा।
ए, नाइस।
दाङमा, तर अनि पढाइ सढाइ चाहिँ काठमाडौँमा गरियो। अनि भरतपुरको कलेज अफ मेडिकल साइन्स भरतपुरबाट एमबिबिएस पढेर पछि यता आएर यतै इन्टरनल मेडिसिनमा रेजिडेन्सी गरेँ। त्यसपछि अनि क्रिटिकल केयर मेडिसिन भनेर आइसियुको स्पेसलमा फेलोसिप गरेँ सेन्ट लुइस युनिभर्सिटीमा, सेन्ट लुइस मिजोरीमा। त्यसपछि त्यहीँ 2-3 वर्ष त्यहाँ काम गरेर अनि यता अहिले चाहिँ म हाल फ्लोरिडाको बोका रेटन भन्ने ठाउँमा छु। यहाँको बोका रेटन रिजनल हस्पिटलमा चाहिँ आइसियु स्पेसलिस्ट भएर काम गर्दैछु।
भनेपछि
यो हप्ता त बिदा रहेछ होइन आशिषको?
यो 3-4 4-5 दिन बिदा छ।
बिदा चाहिँ के यो सिफ्ट कभर यो कोभिडले गर्दै हो कि?
होइन, अब हाम्रो आइसियुमा अब सिफ्ट वर्क हुन्छ होइन, 12 hours on, 12 hours off, 1 week on, 1 week off जस्तो हुन्छ।
Right. ए,
तर भोलि प्रेसर बिल्डअप भयो भने त फेरि जानुपर्ने पनि हुनसक्छ होइन?
त्यो डिजास्टर सर्चको लागि त्यो प्लान गरेर
अहिले प्रेसर बिल्डअप भइसकेको छैन।
बिल्डअप होला, तर स्टिल it's manageable.
ए,
भनेपछि आफू त उसो फ्रन्ट लाइनमै यो कोभिड-19 को पेसेन्टहरूको फ्रन्ट लाइनमै बसेर काम गरे होला उसो भए।
हो, एकदम बिल्कुल फ्रन्ट लाइनमै हो।
ए, कस्तो कस्तो हुँदो रहेछ त एक्सपिरियन्स, जस्तो त्यहाँ अब पनि देखे होला,
प्रत्यक्षदर्शी, प्रत्यक्ष के भन्ने त्यसलाई डाइरेक्टली होइन,
त्यही त, कस्तो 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 हुँदो रहेछ त एक्सपिरियन्स अब त्यस्तो आइसियुमै राख्नुपर्ने बिरामीहरूसँग डिल गर्दाखेरि?
डर लाग्छ कि लाग्दैन?
त्यो सुरुमा अब खास भने पहिला बिरामी आउँछ, इमर्जेन्सीमा आउँछ होइन।
आशिष, पहिला त्योभन्दा पहिला यो कुरा भनिदेऊ न, जस्तै तिम्रो चाहिँ फेब्रुअरीमा सुरु भइसकेको थियो नि त होइन, वासिङटनतिर आइसकेको थियो, त्यति बेलामा त हस्पिटलले अलरेडी होइन त्यसको पूर्व तयारी गरिरहेको थियो है?
त्यो तयारी भने त्यस्तो एकदम पुरा तयारी प्रिपेयर थिएन, तर हामीले आफ्नै हस्पिटलबाट हामीहरू अलिकति अलि सक्रिय भएर चाहिँ हामीले के बनाएको थियौँ भने यसो ट्रियाज टिम जस्तो बनाइसकेको थियौँ हामीले।
ए,
ट्रियाज टिममा चाहिँ अब इमर्जेन्सीको डाक्टरहरू अनि नर्सहरू अनि अब वार्डमा फ्लोरमा लङ स्पेसलिस्ट पल्मोनोलोजिस्टहरू र आइसियुमा हामी जस्तो मान्छेहरूको 5-6 अनि रेस्पिरेटरी थेरापिस्टहरू भनेर एउटा टिम बनाएको थियो होइन।
राइट।
अनि त्यो हामीले के प्लान गरेको थियौँ, त्यो गरेर बिरामी आउँछ, बिरामी आएपछि त्यहीँ इआरमा ट्रियाज गरेर जो पोजिटिभ अथवा सस्पेक्टेड केसहरू छ तिनीहरूलाई चाहिँ छुट्टै राख्ने, अनि हस्पिटलको बिल्डिङमा कुनै एउटा वार्ड एउटा फ्लोर हुन्छ नि त्यसलाई पुरै अब suspected PUI, patient under investigation भन्छ, पियुआई सस्पेक्टेड बिरामीलाई राख्ने भनेर जस्तो हामीले बनाइसकेको थियौँ हामीले एउटा प्लान जस्तो।
ए,
हाम्रो हस्पिटलको टप 9, 10 फ्लोर छ, टप 9 र 10 फ्लोर चाहिँ अरू सबै बिरामीलाई त्यहाँ हटाएर खाली बनाएर इनकेस त्यस्तो बिरामी सस्पेक्ट आयो भने त्यहाँ भर्ना गर्ने र त्यहीँ राख्ने, अनि त्यहाँबाट सिरियस हुन थाल्यो अथवा पहिल्यै सिरियस भएर आयो भने चाहिँ आइसियुमा ट्रान्सफर गर्ने भन्ने त्यस्तो खालको प्लान प्रिपेयर गरेको थियो हामीले।
Did it go as it planned अहिले पेसेन्ट आउँदाखेरि?
Yeah, it did. It worked most of the time. It did.
Okay.
अनि त्यो एरियामा त्यही मात्र हस्पिटल थियो कि अरू अरू पनि हस्पिटलहरू छ पेरिफेरीमा, कस्तो छ?
यहाँ अब यो बोका रेटनमा चाहिँ मेन हस्पिटल यो हो सिटीमा होइन। अन्त यहाँ अब 10-15 माइल रेडियसमा अरू हस्पिटलहरू छ।
राइट, त्यो अरू हस्पिटलहरूले पनि त आफ्नो प्रिपेरेसन गरे होला त्यही अनुसारले पेसेन्टहरू इन्फ्लक्स लिनलाई होइन?
अरू हस्पिटल चाहिँ हामी जस्तो अलिक ठुलो र सक्षम छैन होइन।
ए ए
ए,
त्यही भएर I don't expect them that they were you know.
A
अहिले कतिवटा पेसेन्ट छ भनेको तिम्रो हस्पिटलमा?
अहिले हाम्रो दुईवटा हस्पिटल छ होइन, मैले कभर गर्ने दुईवटा हस्पिटलमा आइसियुमा अब बिरामीहरू 15जना बिरामी चाहिँ कोभिड पोजिटिभ बिरामी छन्।
ए
15जनामा 13जना भेन्टिलेटरमा छन्, एकदम सिरियसमा स्थितिमा, 2जना चाहिँ नन भेन्टिलेटर पेसेन्ट छन्।
ए
त्यो चाहिँ आइसियु मात्रै हो यो।
ए
आइसियु बाहिर जस्तै मैले वार्ड भने त्यो 9th फ्लोरमा चाहिँ
ए आइसियुमा नन भेन्टिलेटर पेसेन्ट पनि हुन्छ?
छ हुन्छ।
ए, अनि उनीहरूको चाहिँ कस्तो मतलब सिम्टम के हुन्छ? उनीहरूको चाहिँ सर्टनेस अफ ब्रिदिङ हुँदैन र तिनीहरूलाई किन भेन्टिलेटर दिन पर्दैन?
अब सर्टनेस अफ ब्रिदिङ हुन्छ, कति अक्सिजन चाहिन्छ कति मात्रा चाहिन्छ भन्नेमा डिपेन्ड हुन्छ।
ए राइट राइट, सेचुरेसन के भन्छ होइन, अक्सिजन सेचुरेसन।
सेचुरेसन कति हुन्छ। सुरुमा हामीले सामान्य नेजल क्यानुला अक्सिजनबाट स्टार्ट गर्ने हो।
ए ए
त्यसले पनि भएन भने चाहिँ एउटा मास्क जस्तो हुन्छ, भेन्टुरी मास्क नन रिब्रेजर, त्यो मास्क लगाउने हो।
राइट,
त्यसले पनि भएन भने बल्ल भेन्टिलेटरमा राख्ने हो।
ए
कतिपय बिरामीलाई चाहिँ त्यही मास्क लगाएर पनि पुग्न सक्छ। र हामीले देखेको प्रायः
त्यसरी रिकभर पनि भएको छ तिम्रो हस्पिटलबाट?
रेयरली भएको छ, धेरै कमन चाहिँ होइन, 2-4-5% मात्र भएको छ।
ए ए राइट राइट, आइसियुमा आइसके पछाडि चाहिँ।
ए
प्रायः जसो आइसियुमा आइसकेपछि मैले देखेकोमा लास्ट 2-3 हप्तामा 2 दिनभित्रमा त्यो मान्छे भेन्टिलेटरमा जान्छ,
ए
ए आइसियुमा, ओके ओके ओके।
अलमोस्ट 95% मान्छे।
अनि आइसियुभन्दा बाहिरको वार्डमा चाहिँ कति पेसेन्ट छन्, तिनीहरू कस्ता छन्?
अनि
अब सुरुमा हामीले कस्तो भने सुरुमा टप फ्लोर 9th floor थियो होइन, त्यो 9th फ्लोरमा त्यहाँ 25 रुमको फ्लोर हो, एउटा रुममा दुईवटा बेड हुन्छ। तर अब यो कोभिड भनेर एउटा रुममा एउटा राख्ने गरेको छैन।
राइट,
सुरुमा त्यो राख्यौँ, त्यो फुल भयो। त्यो फुल भएपछि त्यसपछि एक स्टेप तल 8th फ्लोरमा झार्यौँ। 8th फ्लोरमा पनि त्यस्तै 25-30 रुम छ। अब त्यो पनि लगभग लगभग फुल हुन लागिसकेको छ। त्यहाँ चाहिँ अब सस्पेक्टेड केस र पोजिटिभ केस जो त्यति सिरियस, लगभग 50जना बिरामी भनौँ न, 50जना बिरामी सस्पेक्टेड केसहरू फ्लोर आइसियुमा छन्।
ए
त्यो मध्येमा चाहिँ 20जना चाहिँ आइसियुमा सिकिस्त कन्डिसन।
अनि त्यो सस्पेक्टेड केसलाई पनि तिमीहरूले पुरै फुल पिपी युज गरेरै हेर्छौ नि होइन?
अब पिपीको हिसाबमा चाहिँ अब थाहा छैन, अब एकदम कम छ होइन, जहाँ पनि अब यसको स्कार्सिटी जस्तो छ। त्यही भएर चाहिँ अब सिडिसी गाइडलाइन अनुसार अब त्यही फलो गरेर छौँ। सुरुमा चाहिँ अब यसलाई पुरा एरोसोल प्रिकसन अप्नाउने भनेर पुरा पिपिई गरिन्थ्यो। अब अहिले त्यसको साउन्ड एकदम कम भएपछि अब सिडिसीले पनि त्यो रेकमेन्डेसन अलिक कम गरेर खालि ड्रपलेटमा झाऱ्यो होइन। त्यही भएर चाहिँ अब कस्तो छ भने अब यदि बिरामीसँग डिरेक्टली कन्ट्याक्टमा नआउने हो भने, जस्तै कुनै पनि प्रोसिजर जस्तो गर्नुपर्ने छैन, प्रोसिजर भन्दा जसले गर्दा बढी रिस्क हुन्छ, एरोसोलाइजेसन रिस्क हुने प्रोसिजर, जस्तै इन्टुबेसन भेन्टिलेटरमा राख्ने, जस्तै ब्रोन्कोस्कोपी गर्ने होइन, यहाँ मुख घाँटी नजिकको अपरेसनहरू गर्ने, यस्तो लाइनहरू हाल्ने, यस्तो प्रोसिजर छ भने चाहिँ त्यसको लागि पिपी अलिकति फरक हुन्छ।
हजुर,
त्यस्तो गर्नुपर्ने छैन, खालि जाने, औषधि दिने, यसो हेर्ने, कुरा गर्ने, क्वेसन सोध्ने भने चाहिँ त्यसको लागि अर्कै खालको पिपी हुन्छ।
ए
पिपी अब त्यस्तो सामान्य खालको पिपीमा कस्तो हुन्छ के छ भने सिडिसी रेकमेन्डेसन अनुसार एटलिस्ट सबभन्दा पहिला एउटा बिरामीलाई एउटा रुममा राख्ने होइन, अनि एनी टाइम the door चाहिँ क्लोज लक हुनुपर्छ। अनि बिरामीले हरेकपल्ट सामान्य सर्जिकल मास्क लाउनै पर्छ। त्यति गरेपछि अब कुनै डाक्टर, नर्स, रेस्पिरेटरी थेरापी जो पनि जान्छ हेल्थ केयर पर्सन त्यो रुममा, उसले चाहिँ सामान्य आफ्नो एउटा मास्क लाउनु पर्यो, त्यसपछि ग्लोभ्स लाउनु पर्यो, त्यसपछि एउटा सामान्य गाउन, प्लास्टिकको गाउन हुन्छ, त्यो चाहिँ सामान्य त्यो लिक्विड फ्लुइडबाट नभिज्ने खालको गाउन लगाएर जानुपर्छ भित्र।
राइट,
त्यो चाहिँ त्यो पिपी प्रोटेक्सन भयो होइन। त्यो चाहिँ प्रायः फ्लोर पेसेन्टहरूमा गरिन्छ।
राइट,
जब त्यो बिरामी आइसियु आउँछ, आइसियुमा त भेन्टिलेटरमा हुन्छ त्यो बिरामी, आइसियुमा प्रायः जसो अब प्रोसिजरहरू गर्नुपर्छ म होइन, त्यसको मुखमा बसेर मैले प्रोसिजर गर्नुपर्छ, डिरेक्ट कन्ट्याक्ट हुन्छ, त्यसको लागि त्यसको ड्रपलेटहरू पुरा एरोसोलाइजेसन हुने चान्स बढ्छ। त्यस्तो स्थितिमा चाहिँ मैले चाहिँ के गर्छु भने आइसियुमा आइसकेपछि अब बिरामीले कहाँ जानु पऱ्यो, मैले एक्जामिन गर्नु पऱ्यो, प्रोसिजर गर्नु पऱ्यो भने चाहिँ मेरो पिपिए के हुन्छ भने टाउकोमा ह्याट लगाउने होइन, त्यसपछि फेस र आई गगल अथवा फेस सिल्ड लगाउने, त्यसपछि एउटा स्पेसल खालको मास्क हुन्छ, N95 mask हुन्छ,
राइट,
त्यो N95 mask लगाउने, त्यसपछि पुरा गाउन लगाउने, अनि ग्लोभ्स लगाउने, अनि सुको लागि सु कभर लगाउने।
राइट,
यो सबै गरेर बल्ल म रुमभित्र छिर्छु। अनि कुनै किसिमको एरोसोलाइजेसन प्रोसिजरहरू गर्नु पऱ्यो भने गर्छु। अनि ठ्याक्क अनि त्यो गरिसकेपछि अनि बाहिर आउँदा सबै त्यो सबै निकालेर अनि बाहिर आएर फेरि ह्यान्ड वास गर्ने, यताउति गर्ने गर्नुपर्छ।
बाहिर आउँदा के बिचमा इन्टरमिडिएट रुम हुन्छ जहाँ खोल्ने हो कि त्यहाँ कहाँमा खोल्ने त्यसलाई?
बाहिर आउँदा त्यो ठ्याक्क बाहिर आउँदा ठ्याक्क ढोका अगाडि एउटा त्यो अब त्यहाँ ट्र्यास ब्याग हुन्छ होइन, त्यो त्यसलाई कसरी डन र डफ भन्ने हुन्छ, कसरी निकाल्ने त्यसको पनि टेक्निक हुन्छ पुरा गर्नुपर्छ, किनभने त्यो कन्ट्याक्ट हुनु भएन नि त, जति बाहिर आफ्नो कन्ट्याक्ट हुनु भएन।
टेक्निक हुन्छ, राइट right exactly,
त्यो technique अप्नाएर अनि त्यसलाई त्यहाँ राखेर अनि ठ्याक्क रुमको बाहिर फेरि एउटा स्टेराइल एउटा कपडाहरू बिछ्या हुन्छ, त्यसमा टेक्ने अनि सबै त्यहाँ गरेर अनि फेरि ह्यान्ड वासहरू यताउति गर्ने अनि बल्ल त्यहाँ बाहिर।
right right right. मैले यो पोइन्ट निकाल्नुको कारण के हो भने नि रोशनजी, विशाल, के भने पछाडि सिडिसीको उसमा पनि हुन्छ नि, हेर्दाखेरि डब्लुएचओको गाइडलाइनमा हेर्दा के भनेको छ भने ल मान्छेलाई, रोगी मान्छेले हात छ्यु गर्दा यसरी चाहिँ छोपेर गर्ने भनेर भन्छ होइन, अनि हातमा गरेछ भने साबुनले हात धुने भन्छ। अनि अर्को के भनेको छ भने टिस्यु पेपर युज गर्ने अरे, अनि त्यो टिस्यु पेपर लगाएर डस्टबिनमा फाल्ने होइन के, that is contagious भन्छु क्या म चाहिँ। त्यसलाई चाहिँ एउटा हुन्छ नि कि त हातले गरेर धुनु पऱ्यो कि त्यो टिस्यु पेपरमा लागेको छ भने समहाउ त्यसलाई चाहिँ इन्सिनेरेट गरेर अथवा केही गरेर चाहिँ त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। किनभने डस्टबिनमा फाल्यो भने त त्यो फेरि होइन, अहिलेको स्टडी अनुसार त होइन त्यो एकदम हाइली कन्टेजियस जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो चाहिँ गलत इन्फर्मेसन हो जस्तो लागिरहेको छ कि, किनभने यस्तो कन्टेजियस भइसक्यो त्यसलाई चाहिँ बदल्नुपर्छ क्या त्यो प्र्याक्टिसलाई पनि।
त्यो
अहिले नेपालको केसमा त अहिले छैन, देखिया छैन, that's a different story होइन, तर भोलिको दिनमा पनि यहाँको लागि पनि जहाँको लागि पनि होइन, जसरी आशिषले भने नि अब गाउन लगायो सबै गर्यो, त्यसलाई चाहिँ जसफ र उ गर्ने एउटा स्पेसल ट्रेनिङ छ नि टिस्यु पेपरलाई पनि होइन। आशिष, कस्तो लाग्छ तिमीलाई, के छ तिम्रो विचार?
हजुर हो, त्यो टिस्यु पेपरहरू चाहिँ अब त्यो अब स्टिल अब खास भने अब डेटा हामीलाई अहिलेसम्म थाहा छैन। अब यो virus what we know is अब डिरेक्टली कन्ट्याक्टबाट ड्रपलेटबाट सर्छ भने थाहा छ होइन, तर भाइरस यदि अब कुनै अब फोमाइटमा गएर बस्यो भने चाहिँ कतिको सर्छ भने अझै राम्रोसँग थाहा छैन।
राइट, त्यो त
थाहा नभएर बेस्ट अप्सन चाहिँ अब प्रिकसन is better. त्यही भएर सबै त्यो टिस्युहरूलाई त्यो फोमाइटहरूलाई चाहिँ के भन्छ एउटा ट्र्यास ब्याग जस्तोमा हाल्ने, क्लोज गर्ने, अनि at the end of the day त्यसलाई चाहिँ सेपरेट मान्छेले त्यस्तै प्रिकसन लिएर फ्याल्ने गर्नुपर्छ।
हो, close गर्ने, राइट राइट।
अनि
जसरी हामीले BSL 2मा BSL 3 ल्याबहरूमा जसरी गर्छ नि डिस्कार्ड, त्यसरी गर्नुपर्छ जस्तो लाग्छ। राइट,
यो कमिङ ब्याक टु यो क्लिनिक्समा होइन, अब जस्तो आशिषले भन्यो नि अब 15जना जति आइसियुमा छ भने यो कस्तो यो जुन भनेअनुसार चाहिँ अब 50 इयर्स अफ एज भनौँ एल्डरलीहरू बढी हुने त्यस्तो छ कि के छ आशिषको हस्पिटलमा चाहिँ?
एक्ज्याक्टली हामीले जस्तै अब चाइनामा, इटलीमा, सियाटलमा देख्यौँ, एक्ज्याक्टली मैले पनि त्यही नै देखिरहेको छु, त्यही प्याटर्न छ।
ए
युजली बोका रटन फ्लोरिडा भनेको usually it's a place for retire होइन, रिटायरमेन्ट गर्ने मान्छेहरू आउँछ युजली त्यहाँ ओल्ड।
राइट राइट।
र यो बिरामीहरू चाहिँ मैले अब मेरो बिरामीहरू हेर्ने भने most of them are above 75 होइन, only two, one was 40 year old guy अनि अर्को चाहिँ 62, 63 हो, but almost all of them are like anywhere from 70 to 85।
ए A अनि उनीहरूको अन्डरलाइङ डिजिजेस पनि थियो?
प्रायःको थियो, प्रायःको चाहिँ अनलाइन डिजिज भने त्यस्तो धेरै पनि थिएन, सामान्य अब हाइपर टेन्सन थियो कसलाई कसलाई डायबिटिज थियो,
त्यही मेन त त्यही भनेको थियो होइन, कार्डियोभास्कुलर।
त्यही
त्यो एज अनुसार पनि त्यस्तो भइहाल्छ होइन,
त्यो छ। तर मैले तिन चारवटा गेम चाहिँ they had nothing, एउटा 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 डिजिज पनि थिएन, एउटा औषधि पनि खान्थेन
ए ए
त्यही पनि सिरियसमा गएको थियो है,
देखिरहेको छु म। त्यही पनि सिरियस।
एउटा केस पनि युकेमा नो अन्डरलाइङ डिजिज भएको I think 32 years ओल्डको lady पनि डेथ भएको छ युकेमा एकजना।
कसैलाई फेरि केही हुँदैन।
So she didn't have anything in the background, केही पनि थिएन उसको। So 32 I believe some युकेमा हो केस चाहिँ, 2-3 दिन अगाडि न्युजमा पनि थियो।
त्यो हामीले सिक्नुपर्ने कुरा योलाई अब जसलाई पनि हुनसक्छ यो होइन, मेल फिमेल यङ ओल्ड जसलाई पनि हुनसक्छ, तर युजली प्याटर्न चाहिँ ओल्डर जेनेरेसनमा अबभ 65मा कमन हुन्छ र who has underlying predisposing condition, कसलाई जसलाई अब मेन कुरा चाहिँ अब एज अनि कसलाई अब लङ्स छातीको फोक्सोको रोग छ, एजमा दम सिओपिडी छ भने, अथवा कसैलाई चाहिँ हार्ट फेलियर
राइट।
कार्डियोभास्कुलर
हाइपरटेन्सन जस्तो छ भने, ओर कोही चाहिँ डायबिटिज अनि डायलिसिसमा छ भने, अथवा कोही क्यान्सर छ, क्यान्सर चाहिँ खाएको मान्छेहरू छ, इम्युनो कम्प्रोमाइज छ भने यिनीहरूमा चाहिँ बढी बढी कमन देखिन्छ।
देखिन चाहिँ त्यो सबै एज ग्रुपमा देखिन्छ, तर मोर सिभियर केसेस चाहिँ यो एल्डरलीहरूमा र underlying.
Risk of mortality high भयो उनीहरूमा।
अनि त्यही कमिङ ब्याक पनि कस्तो हुँदो रहेछ त है, मतलब त्यस्तो पेसेन्टहरू आफ्नै अगाडि देख्दाखेरि अब डेथ पनि देखिरहेको हुन्छ होइन, सडनली त्यस्तो इन्फ्लक्स हुँदाखेरि।
त्यही त पहिला अब टु बी अनेस्ट पहिला डर पनि लाग्यो, हामीलाई डर पनि लाग्यो, के हो के हो, कसरी सर्छ, कसलाई केही थाहा छैन
राइट।
राइट।
होइन। अनि नो वान नोज what जो गाइडलाइन्सहरू एभ्री डे चेन्ज भइरहेको छ, सिडिसीले कहिले के भन्छ कहिले के भन्छ, त्यो कसलाई पनि थाहा छैन नि त। त्यो भएर के गर्ने के गर्ने थाहा छैन, औषधि के थाहा छैन। त्यो सुरुमा डर पनि लागेको थियो, तर त्यो राम्रो प्रिकसन्स अप्नाएर राम्रो पर्सनल प्रोटेक्सन युज गऱ्यो भने चाहिँ रिस्क चाहिँ सिग्निफिकेन्टली कम हुन्छ। प्लस अब हेल्दी अब यङलाई अलिक कम हुन्छ भने थाहा भएको हुनाले चाहिँ त्यही आत्मविश्वासले अगाडि बढियो होइन फ्रन्ट लाइनमा।
त्यो औषधिको कुरा निकाल्यो नि, औषधि के युज गरिरहेको छ बाई the way?
औषधि अब there are no any proven therapies केही पनि छैन होइन,
supportive मात्रै हो नि त सबै त होइन? राइट।
औषधि केही पनि छैन। तर अब अरू ठाउँमा जस्तै चाइनिजहरूले युज गरेको अनि सियाटलमा युज गरेको देखेर, प्लस रिसेन्टली एउटा फ्रेन्च ट्रायल सानो 50, 20, 25 जनाको स्टडीमा चाहिँ उनीहरूले azithromycin plus hydroxychloroquine combination 5 to 10 days दिनेमा देखा 20 जना बिरामीमा चाहिँ के देख्यो भने less chance of viral shedding, viral जुन सेडिङ हुनुपर्ने त्यो चाहिँ घटाइदियो अरे।
Oh, right.
त्यो देखा अनुसार त्यो चाहिँ अलिकति अप्टिमिस्टिक छ। त्यो देखेर चाहिँ त्यो प्रायः जसो हामीले त्यो चलाइरहेको छ। अब बिरामी सिरियस छ, हस्पिटल भर्ना हुने खालको छ र अक्सिजन लगाइरहेछ भने चाहिँ हामी त्यो चलाइरहेको छौँ होइन। ब्याग भन्छ यहाँको कमन नेम, एजिथ्रोमाइसिन र हाइड्रोक्सिक्लोरोक्विन। अरू बाहेक
त्यसको आउटकम कस्तो छ त्यसको? सरी।
थाहा छैन, it's too early to say, थाहा नै छैन के हो के हो होइन। मान्छे अब अहिलेसम्म हाम्रो अहिलेसम्म अब मेरो आइसियुमा अब लास्ट 2 हप्तामा सबै अब कस्तो छ भने त्यो 15 जना बिरामीमा दुईवटाको डेथ भयो, बाँकी अहिलेसम्म भेन्टिलेटरमा छन्, अराउन्ड 10-11 डेजमा भेन्टिलेटरमै छन्। आज एउटा चाहिँ मेरो पार्टनर चाहिँ आज एउटा मान्छेलाई चाहिँ बल्ल भेन्टिलेटरबाट निकाल्यो आज बल्ल पहिलो चाहिँ, एउटा चाहिँ बिग अचिभमेन्ट। 15 जनामा एउटालाई चाहिँ निकाल्यो, एउटा चाहिँ एकदम सिरियस यङ मान्छे भएर त्यसलाई अर्को युनिभर्सिटीमा अर्को क्लिभल्यान्डमा ट्रान्सफर गर्नु परेको थियो होइन।
भेन्टिलेटरबाट निकाल्यो भन्नुको मतलब होप हारेर निकाल्यो कि ठिक भएर निकाल्यो?
होइन होइन, राम्रो भएर
Recover.
ए राम्रो भएर।
रिकभर।
ए
राम्रो भएर राम्रो भएर होइन, निको भएर निकाल्यो होइन। त्यही भएर
अनि इटलीमा त डिजास्टर छ नि त। अब त्यहाँ एक त डेमोग्राफी पनि सबै ओल्ड मान्छे बढिरहेछ, अनि यङलाई दिने कि बुढोलाई दिने भन्ने त्यहाँ बिचरा त्यस्तो कन्डिसनमा छ कि होइन?
त्यो ऱ्यासनलाइज
त्यो वार टाइम, वारको टाइममा जुन ट्रायज गर्छ नि त्यो सिस्टम एडप्ट गराएको छ इटलीले चाहिँ। अब ए सर्टेन एज ग्रुप 85 भन्दा माथिकोलाई नदिने भनेर त्यो सुरु गरेको छ इटलीमा चाहिँ।
हो।
आशिष, मलाई एउटा कुरा सोध्न मन लाग्यो फेरि, के अरे जस्तै छ नि अब नेपालको कन्डिसनमा त सबै कुराहरू रिसोर्सेस छैन, केही छैन, पिपिभी भर्खर आउँदैछ, यो छ होइन। तर एक्चुली बिरामी आइसक्यो भने पछाडि त्यसलाई चाहिँ कसरी काउन्सिलिङ गर्ने? तिम्रोमा पनि त काउन्सिलिङ गर्छ होला होइन? एउटा चाहिँ उसलाई मोटिभेसन गर्ने होइन, इम्युनिटी बिल्डअप गर्नलाई, फाइट गर्नलाई एउटा किसिमको हुन्छ नि पोजिटिभ बिल्डअप गर्नलाई कसैले काउन्सिलिङ गर्छ तिमीहरूकोमा, के गर्छ?
काउन्सिलिङ अब त्यो अब कस्तो हुन्छ नि, अब मसँग म अगाडि आउँदाखेरि बिरामी त सिकिस्त भइसकेको हुन्छ होइन, मैले देखाएर त बिरामी आइसकेको हुन्छ, त्यो बोल्ने छैन भिन्न मसँग हुँदैन।
त्यो टाइम पनि छ कि छैन? Right
तर इन जेनरल कस्तो हुन्छ नि, नम्बर एउटा कुरा चाहिँ सबभन्दा पहिला प्रोटेक्सनै हो। आफू पहिला प्रोटेक्ट हुनु पऱ्यो, आफू प्रोटेक्ट भएर आफू हेल्दी भयो भने पो we can give care to other people होइन।
right, absolutely.
Health care प्रोफेसनलले it's very very much necessary to take all the precautions as much as they can. त्यो कता हुन्छ आफूले हुन्छ कि अब गभर्मेन्ट हुन्छ, तर त्यो गर्नु पऱ्यो। कसरी पिपी गर्ने भन्ने कुरा चाहिँ अब सिडिसीले अब केस अनुसार घटाइरहेको छ, त्यही अनुसार एटलिस्ट ड्रपलेट प्रिकसन गर्नु पऱ्यो। यो गरेर आफू बिरामीका जाँदाखेरि बिरामीलाई भन्नुपर्ने के हो भने I think the good thing is हामीलाई थाहा छ, के थाहा छ भने still at least 70% of the time बिरामीलाई यो भाइरस लागे पनि they are not severely infected. Infect हुन्छ तर they don't show signs of infection भनेर त्यसलाई हस्पिटल जानु पनि जरुरी छैन। 70% of the time virus लाग्ने बित्तिकै यो खत्तम हुने, ल म बिरामी भयो म मर्छु भन्ने होइन।
Right right. हजुर, more than 80% भनौँ न।
70% of the time they will
Right, हो,
still they will stay at home. अनि सामान्य रुगाखोकी लाग्छ, ज्वरो आउँछ, अनि आफूले प्रोटेक्ट गर्ने, आइसोलेसनमा बस्ने 2 हप्ता भनेपछि you be good होइन।
right.
बाँकी भएको 20-30% हस्पिटल जान्छन्, त्यो हस्पिटलमा गए पनि सबैजना सिकिस्त हुने भने होइन। हामीले देखेको चाहिँ हस्पिटल भर्ना भइसकेपछि only 5% of the people are so sick that तिनीहरू चाहिँ आइसियुमा आउनुपर्छ, खालि 5%।
तिनीहरू आइसियुमा आउनुपर्छ। हो हो,
बाँकी भएको चाहिँ वार्डमै बसेर 5 दिन 10 दिन बसेर निको भएर जान्छन्।
यो स्यान्डिएको एसडिएसयुको प्रेजेन्टेसन हेरेको थिएँ नि रोशनजी हामीले,
आइसियुमा
हो।
त्यसमा थियो नि 5% नै थियो। That's accurate. त्यही त
20% hospitalize rate छ वर्ल्ड वाइड अनि 5% मात्रै
अनि अब
5% आइसियु अनि 5%को चाहिँ 50% चाहिँ डेथ जस्तै हुँदो रहेछ।
they need more like severe case.
आइसियुमा अब भेन्टिलेटरमा भएर अब अर्ग्यान फेल हुन थाल्छ, 50% डेथ छ। त्यही भएर त्यो at least 60-70% of the chance चाहिँ if you're healthy, if you're young, you'll probably do okay, त्यो भनियो। अनि अरू
काउन्सिलिङ गर्ने टाइम त अब कता गर्छ के गर्छ तिमीलाई थाहा भएन, तिमी सिधै अब इमर्जेन्सीमा भयो हुनाले होइन, क्रिटिकल केयरमा भयो हुनाले तिमीलाई थाहा भएन।
तर काउन्सिल त त्यही हो, काउन्सिल भने मेन कुरा प्रिकसन्स हो, प्रिभेन्सन हो। त्यो चाहिँ इन जेनरल अब हस्पिटलमा आउनु, त्यो त हस्पिटलमा आउनुभन्दा अगाडि नै थाहा पाइसक्नुपर्छ जनमानसले होइन, त्यो गभर्मेन्टबाट हुन्छ कि।
तर नेपालमा के छ भने मान्छेहरूलाई ज्वरो आयो भनेपछि उनी आत्तिरहेको छ क्या, which is nonsense हुन्छ नि। त्यो आत्तिनु पर्दैन नि, त्यो बिरामीलाई पनि यसलाई चाहिँ आइसोलेट गरेर राख्नुहोस् होइन, यो मान्छे यङ छ, अहिले भएको 5वटा केसहरू I'm pretty sure तिनीहरू सबै सर्भाइभ हुन्छ, केही पनि हुँदैन क्या होइन। तर तिनीहरूलाई चाहिँ के भनेपछि एउटा हौसला दिनु पऱ्यो नि, तिमीलाई केही पनि हुँदैन, एक दुई दिन ज्वरो आउँछ ठिक हुन्छ, तिमी चाहिँ सबै तिम्रो चाहिँ होइन रोग प्रतिरोधात्मक शक्ति जुन छ इम्युनिटी पावर त्यो राम्रो छ, भोलि ठिक हुन्छ, आत्तिनु पर्दैन। तर तिमीले को कोसँग इन्टरेक्सन गर्यौ त्यो भनिदेऊ, हामी त्यसलाई टेस्ट गर्छौँ होइन, अनि ती मान्छेहरूलाई टेस्ट गरेर हामीले चाहिँ आइसोलेसनमा राख्छौँ होइन। अनि कुनै मान्छे चाहिँ सिरियस भइहाल्यो भने त्यसलाई कसरी लाने र के गर्ने भन्ने कुराको पूर्व तयारी चाहिँ डक्टरहरू उनीहरूले चाहिँ ट्रेनिङ गर्नु पर्यो। त्यसरी गऱ्यो भने त एकदम सजिलो छ कि खास। अनि तर त्यहाँ बढी केओस हुन्छ नि, एकदम केओटिक सिचुएसन, उसले उसलाई के भनेको छ, उसले के भनेको छ, फेरि मन्त्रालयबाट कहाँ जाने रे के गर्ने रे हुन्छ नि, कस्तो छ क्या। एनिवे जस्ट मलाई लागेको कुरा।
ल गुड, हामीले चाहिँ अब के अरे फर्स्ट ह्यान्ड एक्सपिरियन्स सुन्न पायौँ होइन।
Thank you so much Ashish,
हुन्छ Ashish, thank
Thank you.
time दिएकोमा,
you so much है, आफ्नो केही कुराहरू भन्यौ।
and stay safe.
Stay safe.
Be safe.
त्यही त, अब झन् frontliner.
होइन।
Thanks for having me.
Okay, with this I'd like to conclude podcast series on COVID-19. हामी फेरि अरू नयाँ टपिक लिएर आउनेछौँ कोभिड-19कै बारेमा है। अन्टिल then safe भएर बस्नुहोस्, keep social distancing and bye bye.